भयो। यो मुलुकको चिन्ता गर्ने तपाईँहरू, मेडिकल शिक्षाको चिन्ता गर्ने तपाईँहरू कहाँ गायब हुनुहुन्थ्यो? 35 वर्ष भाङ खाएर सुत्नुभयो, आज आएर चाहिँ तपाईँलाई यो गर्नु पर्यो। आज तपाईँलाई शिक्षाको गुणस्तरको चिन्ता छ, मुलुकको स्वास्थ्यको स्थिति कहाँ पुगेको छ? मेरो गाउँ यहाँबाट चाहिँ 50 किलोमिटर पर्छ बनेपाबाट। 50,000 रुपियाँ दिँदाखेरि एउटा यङ प्र्याक्टिसनर एमबिबिएस गरेर डाक्टर बसेन। यङ साथीहरूले प्राइभेट अस्पताल खोलेका छन्, एउटा डाक्टर बसेन। अस्ति मैले केसी मेडिकल कलेजबाट केही डाक्टरहरू मेरा केही सम्बन्धीहरूलाई लिएर गएर क्याम्प गरेँ। एक दिनमा 450 बिरामीहरू आए। 50 किलोमिटर टाढा साथीहरू गाडी चढ्ने 50 किलोमिटर टाढा मैले मेरो आँखाको अगाडि पिउनले इन्जेक्सन दिएको देखेको छु। अहिले 60 वर्ष पहिला होइन, मेरो उमेर हेरेर। आज पिउनले सिटामोल दिन्छ, पिउनले इन्जेक्सन लगाउँछ मेरा गाउँको अस्पतालहरूमा। काठमाडौँमा डाक्टरहरू सेचुरेसन भयो भने, क्रिटिकल नम्बर यहाँ पुरा भयो भने मेरा गाउँमा बस्ने 2000 जनताले नि पाउँछन् भन्ने हो। यहाँ 3000 नेपाली जनताको दुहाई दिएर।